नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला सरकार गठन भएको झन्डै 110 दिनको हाराहारी भइसक्यो, तर सरकारले जनताका नाममा गर्नुपर्ने काम गर्न नसकेको आरोप खेपिरहेको छ। नाकाबन्दी र मधेस आन्दोलन विरासतका रूपमा ल्याएको सरकारले संविधान कार्यान्वयनको चुनौती पनि पूरा गर्न सकेको छैन। संविधान संशोधन भइसकेको छ, तथापि मधेसी मोर्चाको आन्दोलन रोकिएको छैन। सरकारको काम र कारबाहीको समीक्षा भइरहँदा यो सरकार इतिहासमै असफल साबित हुने भनेर आलोचना खेपिरहेको बेलामा सरकारको मुख्य मध्येको एक घटक राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदीय दलका प्रमुख सचेतक दिलनाथ गिरीलाई आज हामीले समसामयिक राजनीतिक विषय र सरकारको प्राथमिकताका विषयमा संवादका लागि निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ राजेन्द्रजी।
तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सरकारमा पनि छ भन्ने थाहा छ है?
निश्चित रूपमा थाहा छ।
महसुस पनि हुन्छ?
अब यो अत्यन्तै पेचिलो र अत्यन्तै संवेदनशील कुराहरू हो। वास्तवमा यो अत्यन्तै जटिल समस्या रहेकै अवस्थामा यो सरकारको निर्माण भएको हो। विगतदेखिको चाहिँ नै यो एउटा जटिल समस्या बन्दै आएको थियो। भूकम्पको समस्याबाट थिलथिलो भएको हाम्रो समाज, तराई आन्दोलनले आक्रान्त भएको मुलुक र अघोषित नाकाबन्दीबाट चाहिँ असहज र कष्टकर जीवन बिताउनु परेको अवस्था नेपाली जनताको। र त्योभन्दा अगाडि जनयुद्धले अरू छ्यात बिछ्यात बनाएको हाम्रो समाज, यी सबै समस्या चाहिँ विद्यमान रहेको अवस्थामा वर्तमान सरकारको गठन भएको हो। र वर्तमान सरकारको गठन हुँदाखेरिको जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो, यी सबै समस्याको समाधान गर्छु भन्ने प्रतिबद्धता राखेर उहाँ सरकारमा आउनुभयो।
तपाईँहरू पनि त्यही भएर सहभागी भएको।
र त्यो समस्या समाधान गर्ने क्रममा हामी पनि सहभागी भयौँ र हामीले आशा गरेका थियौँ कि यो समस्या समाधान यदि हुन्छ, विद्यमान रूपमा जो जटिल बन्दै गएको यो समस्या थियो, यो समस्या समाधान गर्नु नै हर राजनीतिक दलहरूको दायित्व हो। भनेपछि हामी पनि त्यो अवसरको निमित्त चाहिँ हामी पनि सहभागी भएका हौँ।
तर यो अवसर त खालि केही नेताका लागि झन्डा र डन्डा भन्दा बढी केही भएन कि क्या हो? जनताका लागि त हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो।
होइन, अब निश्चित रूपमा राजेनजी, देशको मैले भनिहालेँ यति विकराल र यति विकट परिस्थितिको बिचमा यो सरकार निर्माण भएको हो र यो सरकारले त्यति सहज रूपमा चाहिँ नै जादुको रूपमा चाहिँ यो समस्या समाधान गर्ने अवस्था पनि थिएन।
तर तपाईँले भन्नुभयो नि, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग या फोरम लोकतान्त्रिकसँग या एकीकृत माओवादीसँग र साना दलसँग मलाई प्रधानमन्त्रीमा सघाउनुहोस् भनिरहँदा र सुशील कोइरालासँग निर्वाचन लडिरहँदा त यी समस्या समाधान गर्छु भनेरै तपाईँहरूसँग मत माग्या होला, अनि तपाईँहरूले पनि त्यसैका लागि मत दिया होला।
हजुर, निश्चित रूपमा मैले यो सरकारको गठन हुनुभन्दा अगाडि यो वार्ता टोलीको सदस्य पनि थिएँ म र हाम्रो दललाई सरकारमा सामेल गराउने सन्दर्भलाई लिएर धेरै पटक छलफल भए र त्यो छलफलको क्रममा मैले के भनेको थिएँ भने कि यो संविधान जुन एउटा जटिल परिस्थितिमा तपाईँहरूले निर्माण गर्नुभएको छ, यसमा सहमति विमति हरेक दलहरूको आफ्नो ठाउँमा छ। तपाईँहरू तीन दलबाट चाहिँ जुन बहुमतको आधारबाट जो संविधान निर्माण गर्ने धृष्टता गर्नुभएको छ, त्यसमा हाम्रो चाहिँ नि विमति रहेको छ। किनभने नेपाली जनताले को आकाङ्क्षा र नेपाली जनताको भावनालाई प्रतिनिधित्व यो तपाईँहरूको दम्बको आधारमा हुन सकेको छैन। त्यसले गर्दा हाम्रो विमति छ। र मधेसवादी दलहरूले तपाईँहरूको 16 बुँदे जुन सहमतिको विरुद्धमा विमति राख्दै आएकै छन्। त्यसो हुँदाखेरि यसलाई सबैलाई समेट्ने किसिमको संविधान आएन भने त्यो संविधानले स्थायित्व र राजनीतिक रूपमा एउटा शान्ति स्थापना गर्न सक्दैन, त्यो चुनौती हुन्छ र अहिलेको समस्याभन्दा पनि विकराल बन्न सक्छ। तर यदि विधि र प्रक्रियाको आधारबाट तपाईँहरू संविधान निर्माण गर्नुहुन्छ भने राप्रपा नेपाल बाधक बन्दैन भनेर हामीले त्यति बेला भनेकै थियौँ। त्यसपछि आएर जब सरकार निर्माण गर्ने क्रमको वार्ता टोलीमा समेत म भएँ र मैले उहाँहरूलाई आग्रह के गरेँ भने यति जटिल परिस्थितिमा तपाईँहरूले यो संविधान निर्माण गर्नुभयो, यसको कार्यान्वयन पक्ष त्यति नै पेचिलो छ, त्यति नै जटिल छ। त्यसो हुँदाखेरि काङ्ग्रेस, एमाले र माओवादी तपाईँहरू तिनटै मिलेर सरकार बनाउनुहोस् र यो कार्यान्वयन गरुन्जेलसम्म, संविधानको कार्यान्वयन जबसम्म हुँदैन तबसम्म लगभग 300 वटा त यसमा कानुन निर्माण गर्नुपर्छ। यो अवस्थामा तपाईँहरू एक ठाउँमा बस्नुहोस्, हामी एउटा जिम्मेदार प्रतिपक्षको हैसियतले राप्रपा नेपाल प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
त्यो त मुखले भनेको कुरा हो, मनमा त अर्कै थियो।
हामीले मुख
काङ्ग्रेस सरकारमा आइदिया भए त तपाईँहरूलाई यति धेरै भाउ दिनै पर्दैन थियो, यति धेरै घुर्की र धम्की सुन्नै पर्दैन थियो।
होइन, काङ्ग्रेस सरकारमा आइदिएको भए पनि नआइदिएको भए पनि हाम्रो अहिलेको समयको आवश्यकता थियो राप्रपा नेपाललाई साथमा लिएर जानु। किनभनेदेखि हामी चौथो शक्तिको रूपमा स्थापित भइसकेका छौँ, कसैको रहर र कसैको आशीर्वादबाट होइन, होइन
होइन, तिनवटा शक्ति एकै ठाउँमा हुँदा त तपाईँहरूलाई विगतमा नपुछ्या देखिएकै छ नि।
देखिएको छ। तर हामी त्यसमा पनि उहाँहरूको अकर्मण्यतालाई, उहाँहरूको चाहिँ असुताको जुन चाहिँ स्थितिबाट निर्माण भएको परिस्थितिलाई त बार बार हामीले जानकारी गराएकै थियौँ। तर पनि हामीले हाम्रो अवस्थालाई हेरेर उहाँहरूले के गर्नुभयो भने उहाँहरू तिनजना एक ठाउँमा बस्न त सक्नु भएन नि, यो वास्तविक तथ्य हो। एकै ठाउँमा बस्न नसक्दाखेरिको आवश्यकता के भयो त भन्दा हामीलाई सरकारमा सहभागी बनाउनु उहाँहरूको आवश्यकता भयो,
गठबन्धनलाई अप्राकृतिक भन्ने, तर पनि तपाईँहरू नभइकन अङ्कगणित नपुग्ने
नपुग्ने। अब गठबन्धनलाई अङ्कगणितको रूपमा त हामीले किन भनेदेखि चाहिँ सरकारमा जाँदाखेरि चाहिँ नि हामीले के कुराहरू उहाँहरूलाई प्रष्ट भनेका थियौँ भनेदेखि हामीले उठाएको मुद्दा अहिले तात्कालीनलाई विधि र प्रक्रियाबाट हामी पराजित भएका हौँ है। त्यसो हुँदाखेरि हामीले पराजित भएको हाम्रो मुद्दालाई हामी थाती राखेर हामी जाँदैनौँ। आलोचना
भनेको तपाईँहरूको मुद्दा अझै जारी छ।
हामीले त आलोचनात्मक रूपमा समर्थन मात्रै गरेको हौँ यो संविधानलाई।
यत्रो एउटै मन्त्रालयमा मन्त्री, सहायक मन्त्री, सहायक राज्य मन्त्री जम्मै पाइसक्नुभयो, अझै बाँकी छ?
अब यो मन्त्रालयमा जाने मन्त्री हुने भन्ने कुरा त मैले अघि नै निवेदन गरिहालेँ कि यो आवश्यकताको कुराहरू हो, होइन?
होइन, संविधान जारी भइसके पछाडि त्यो संविधानको प्रक्रियामा सहभागी भइसके पछाडि र तपाईँहरूको मुद्दा त्यहाँ पराजित भइसक्यो, त्यो सकिगयो नि।
हजुर, होइन,
अब त यो संविधान कार्यान्वयन गर्ने सरकारमा हुनुहुन्छ।
कसरी सकिन्छ र यो म तपाईँलाई एउटा विगतको एउटा चाहिँ ध्यान आकर्षण गराउँ। 2047 सालको संविधान निर्माण भएको थियो। त्यो 47 सालको संविधान निर्माण हुँदाखेरि एमाले चाहिँ आलोचनात्मक रूपमा समर्थन गर्यो र त्यो संविधानलाई उत्कृष्ट प्रजातान्त्रिक संविधान पनि भनियो है।
मैले त्यही भनेको, उहाँहरूले 27वटा बुँदामा तत्कालीन पार्टीका महासचिव मदन कुमार भण्डारीले फरक मत राख्नुभयो, होइन?
हजुर हजुर
तर त्यही संविधान विश्वको उत्कृष्ट संविधान भन्नलाई काङ्ग्रेसभन्दा दुई बित्ता अगाडि गएर एमाले उत्कृष्ट संविधान भन्यो।
हजुर भन्यो।
तपाईँहरू पनि यो संविधानमा उल्लेख भएको धर्मनिरपेक्षताको तपाईँहरू विरोधी हो, तपाईँहरू सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने हो, गणतन्त्रकै तपाईँहरू विरोधी हो, राजतन्त्र संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने तपाईँहरू हो, होइन?
हजुर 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 हजुर
तर ती सबै विषय पराजित भएर संविधान बन्यो, त्यो संविधान कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, होइन?
हजुर हजुर
कि त तपाईँले भन्न पर्यो यो चोरलाई चाबी हो, होइन भने त अब हाम्रो मुद्दा सकियो भन्न पर्यो नि।
हजुर
राजनीतिमा नैतिकता धर्म भन्ने निर्वाह गर्नु पर्यो नि।
हो, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो राजेनजी। हामीले चाहिँ नि यो सुरुमा सरकारमा जानुभन्दा अगाडि नै उठाएको मुद्दा हो यो। हामीले के भनेका थियौँ भनेदेखि हाम्रो मुद्दा पराजित भएको हो सङ्ख्याको दृष्टिकोणबाट, होइन, जनमतबाट भन्दा पनि एउटा रूप भनौँ कि वास्तवमा साँच्चै नै जनमतको निमित्त त हामीले माग गरेकै थियौँ, त्यसको निमित्त त उहाँहरू कोही तयार हुनु भएन, होइन।
जनमतबाट पराजित भयो भनौँ न, जनमतको एउटा रूप हो चुनाव।
र नेपालमा 94% जनता हिन्दू धर्ममाथि आस्था राख्छन्, त्यो ओमकार परिवार हो जो आफूलाई चाहिँ हिन्दू नै भन्छ, होइन। त्यसले गर्दाखेरि त्यो जनताको म्यान्डेट नलिकन यो विवादको विषयको अन्त्य गरियो भने यसले चाहिँ शान्ति ल्याउँदैन, यो संविधान स्थायी हुँदैन भनेर हामीले भनेका हौँ है।
अहिले अशान्ति त्यो कारणले भयो र
हामीले त्यो अशान्तिको कुराहरू भन्दा पनि अहिले मुलुकमा जुन किसिमको आन्दोलन भएको छ, मधेसवादी दलले जुन एउटा चाहिँ नि 16 बुँदे समझदारीको विरुद्धमा चाहिँ नि उहाँहरू जुन खडा हुनुभयो र आन्दोलनमा जानुभयो र त्यही ढङ्गबाट हाम्रो मुद्दाको पनि सम्बोधन भएको छैन भनेर हामी पनि आन्दोलनमा गएका थियौँ भने यो राष्ट्र विखण्डन गर्नेहरूको निमित्त चाहिँ बल पुग्थ्यो। त्यो बल पुग्ने भएको हुँदाखेरि राप्रपा नेपालले यो राष्ट्र जोगाउनको लागि हामीले विधि र प्रक्रियाबाट निर्माण भएको चिजलाई आलोचनात्मक रूपमा समर्थन गरेर हामी सदनमा चाहिँ सुधार भयौँ।
ठिक छ। अहिले राप्रपा नेपालको काम संविधान कार्यान्वयनमा सघाउने, तपाईँले भने जस्तै 300 जति त कानुनै बनाउनुपर्छ, ऐन कानुन, त्यो बनाउन सघाउने हो कि होइन?
हजुर, होइन, हामी सघाउँछौँ, तर हाम्रो कुरा हामीले के भनेका छौँ भनेदेखि चाहिँ हामी सरकारमा बसेर बेइमानी गर्दैनौँ, सरकारमा बसेर इमान्दारी त हामी गर्छौँ, तर तर त्यो इमान्दारिताको निमित्त चाहिँ के भने भोलि धर्मनिरपेक्षता र सङ्घीयताको जुन गणतन्त्रको कुराहरू जो छ, यो विषयलाई चाहिँ यो मुद्दा टुङ्गिएको छैन। यो विषय अझै पनि विवादै छ।
तपाईँ र चित्रबहादुर केसी उस्तै हो त्यसो भए?
चित्रबहादुर केसी र हामी उस्तै होइन, फरकै छौँ। चित्रबहादुर केसीको चाहिँ छुट्टै अब
सरकारमा बस्ने मन्त्री निवासमा त तातो पानी पनि आउँदो रहेछ, सोफा पनि कोठै पछि, अनि कति धेरै कोठा पनि भन्ने, अनि संसदमा संविधान संशोधन विधेयकमाथिको मतदानमा विपक्षमा मतदान गर्ने।
होइन, त्यो त उहाँले गर्नुभयो, त्यो त उहाँले गर्नुभयो, हामीले त्यो काम गरेनौँ।
उहाँले एउटा दृष्टान्त देखाउनु, तपाईँको कुरा नि त्यस्तै भयो त। तपाईँ धर्मनिरपेक्षता लागू गर्नका लागि तपाईँको दल र तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न?
हामीले त्यो सम्भव छैन। किन सम्भव छैन?
संविधान कार्यान्वयन गर्ने सरकारको दायित्व हो कि होइन?
संविधान कार्यान्वयन गर्ने दायित्व हो। विवादका विषय
तपाईँहरू सरकारवादी दल हो कि होइन?
हामी सरकारवादी दल पनि हौँ, तर विवाद भएको विषयलाई चाहिँ
कहाँ विवाद भएको छ धर्मनिरपेक्षतामा?
अरू विवाद त तपाईँको संविधान निर्माण गर्दाखेरि नै विवाद भयो नि, किनभने तपाईँको सङ्ख्यात्मक दृष्टिकोणबाट मत विभाजन गर्दाखेरि चाहिँ त्यो सङ्ख्याको दृष्टिकोणले पराजित भएको पो त हो त, होइन?
पराजित भएपछि त सकिएको नि।
त्यो सकिँदैन। त्यो विवादलाई हामीले कहाँसम्म नजानुन्जेलसम्म त्यो टुङ्गो लाग्दैन भने प्रजातन्त्रको मूल्य र मान्यतामा हामीले विश्वास गर्ने दल भएको नाताले यो विषय जनताको विषय भयो, होइन?
ओके,
94% जनताको विश्वासको आधार लिएको यो धर्मनिरपेक्षता र अथवा चाहिँ हिन्दू राष्ट्रको मान्यताको बिचको विवादलाई यसको टुङ्गो जनमत सङ्ग्रह नगरुन्जेलसम्म टुङ्गिँदैन, हामी त्यसलाई मान्दैनौँ, सकिएन।
तर त्यो मुद्दा सकियो नि। तपाईँहरू प्रक्रियामा सहभागी हुनुभयो, तपाईँले बारम्बार भन्नुभएको छ हामी मतदानका हिसाबबाट पराजित भयौँ, होइन?
हजुर हजुर
त्यो पराजित भइसके पछाडि संविधान जारी भयो, संवैधानिक प्रावधान अनुसार 2/3 बहुमतले संविधानका विवादित विषय पारित गर्छ, त्यसरी नै हामीले पारित गऱ्यौँ, होइन?
हजुर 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 हजुर
पारित गरिसके पछाडि सरकार बन्यो।
हजुर
त्यो सरकारको मुख्य काम भनेको संविधान कार्यान्वयन हो र दिनानुदिन कामहरू सञ्चालन गर्ने हो।
हजुर हजुर ठिक हो।
त्यो सरकारमा तपाईँको पार्टीको अध्यक्ष कमल थापा, सर्वश्री कमल थापा आफै उप प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
अब फेरि हामी यो संविधान कार्यान्वयन गर्न तलमाथि गर्छौँ भन्न पाइन्छ? बेइमानी भएन भने?
होइन, हामी बेइमानी नै गर्दैनौँ। मैले यहाँलाई आग्रह गरेँ, म एउटा होइन,
संविधानको एउटा धाराको एउटा प्रावधान मुलुक धर्मनिरपेक्ष हो कि होइन?
एउटा प्रावधान धर्मनिरपेक्ष हो,
नेपाल धर्मनिरपेक्ष देश हो, स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
त्यो स्वीकार्दैनौँ।
संविधान नमानेर सरकारमा बसिरहन पाइन्छ?
होइन, संविधान नमानेको छैन, आलोचनात्मक रूपमा समर्थन त गऱ्यौँ हामीले, तर हामीले
होइन होइन, तपाईँले फेरि जवाफ दिनुहोस् न कि मेरो टङ स्लिप भयो भन्नुहोस्, प्रमुख सचेतकको टङ स्लिप हुन हुँदैन, होइन?
हजुर हजुर हजुर
कि टङ स्लिप भयो भन्नुहोस्, होइन?
टङ स्लिपै भएको छैन,
सबै दर्शकका अगाडि तपाईँले भन्नुभएको छ हामी धर्मनिरपेक्ष मान्दैनौँ, होइन?
होइन? हजुर हजुर हो,
अर्थात् तपाईँले भनिरहनु भएको छ हामी यो संविधान मान्दैनौँ।
हजुर
संविधान मान्दिनँ भन्ने सरकारमा बस्ने, यस्तो डुएलिजम गर्न पाइन्छ?
हजुर हो, होइन, त्यो द्वैत छैन।
द्वैत चरित्र देखाउन पाइन्छ?
अब यहाँ कुरो के भन्दैन, मैले चाहिँ जस्तो यहाँलाई चाहिँ आग्रह गरेँ कि हामीले जुन अवस्थामा संविधानको निर्माण भयो, त्यो निर्माण हुँदाखेरि चाहिँ को अवस्थामा हामीले मत विभाजन गऱ्यौँ। मत विभाजनबाट सङ्ख्याको दृष्टिकोणबाट राप्रपा नेपालको एजेन्डा पराजित भयो, होइन? पराजित भइसकेको अवस्थामा अब हामी सरकारमा गयौँ। सरकारमा गइसकेपछिको अवस्था के हो त भन्दाखेरि हामीले यो संविधानलाई आलोचनात्मक रूपमा समर्थन पनि गऱ्यौँ, होइन?
कहाँ लेख्नु भएको छ त्यस्तो?
हामीले चाहिँ जुन तपाईँको चाहिँ अन्तिममा चाहिँ घोषणा भयो संविधानको, त्यो घोषणा भइसकेपछि चाहिँ हामीले त्यो अन्तिम मतदानमा चाहिँ हामीले सहयोग गऱ्यौँ। हामी पराजित भइसकेपछि घोषणामा हामीले सहयोग गऱ्यौँ। सहयोग गर्नु भनेको मतलब चाहिँ हामीले त्यति बेला के भन्यौँ भने आलोचनात्मक रूपमा हामीले नोट अफ डिसेन्ट गरेका छ, लेखेका छौँ हामीले, होइन?
नोट अफ डिसेन्ट लेख्नु एउटा पाटो हो क्या दिलनाथजी, जनताले बुझ्ने भाषामा भन्नुहोस् न, जनताले बुझ्ने भाषामा भन्नुहोस् क्या।
हजुर, अब म यहाँलाई निवेदन गर्दैछु, अब
यो सरकारको प्राथमिक दायित्व संविधान कार्यान्वयन हो।
हो
संविधान कार्यान्वयन गर्नु भनेको 308वटै धारा जनतालाई बुझाउने र त्यो अनुसारको कानुन ऐन नियम बनाउने हो।
हो
त्यसो गर्दा धर्मनिरपेक्षताको विषयमा पनि कानुन बन्छ।
हो, हामीले तपाईँलाई एउटा के म आग्रह गर्न चाहन्छु भने यो संविधान घोषणा भएको हो, घोषणा त भयो नि, मधेसवादी दलले आन्दोलन गरे, संविधान संशोधन त भयो नि, तुरुन्तै मोसी सुक्नै नपाइकन संविधान संशोधन, होइन?
उनीहरू त सडकमा छन् भने
तर मधेसवादी समस्या मधेसवादी दलले उठाएको समस्याको ध्यान आकर्षण त भएकै हो नि त, अनि त संविधान संशोधन भयो, होइन?
होइन, उनीहरू सडकमा छन्, आन्दोलन गरिरहेछन्।
उनीहरू म भन्दैछु, उनीहरू आन्दोलन गरे, उनीहरूको आवाजलाई चाहिँ सरकारले सकारात्मक रूपमा लियो, संशोधन गर्यो।
ओके,
हामी शान्तिपूर्ण रूपमा हामी आन्दोलनमा छौँ है, शान्ति होइन।
कहाँ हुनुहुन्छ आन्दोलनमा? मन्त्रालयभित्र आन्दोलन हुन्छ?
सुन्नु न, हामीले के गरेका छौँ भनेदेखि चाहिँ एउटा कुरो यो निश्चित रूपमा चाहिँ यो ध्रुव सत्य कुरा हो राजेनजी, कि राप्रपा नेपालले पराजित भएको अवस्थामा नेपाली जनतालाई एउटा म्यासेज गयो। किन राप्रपा नेपाल पराजित भयो त? 94% जनताले विश्वास गरेको चाहिँ धर्म के अरे हिन्दू राष्ट्रको मान्यता होइन, मेरो आँकडा होइन, मेरो आँकडा होइन, सुन्नु न।
त्यो तपाईँको आँकडा हो, तपाईँको आँकडा हो
अब त्यति बेर जनताले चाहिँ के गरे भने हामी पहिलो 4 जना थियौँ, 4 जनाबाट 24 जना भयौँ। 24 जना हुँदाखेरि पनि जनताकै बलबाट, जनताकै सहयोगबाट, जनताकै मतबाट हामी चाहिँ 24 पुग्यौँ।
मतबाट।
त्यो 24 पुग्दाखेरि चाहिँ जब मत विभाजन हुँदाखेरि हामी पराजित भयौँ। तर मतदान गर्दाखेरि जनतालाई के भयो भ्रम भने काङ्ग्रेसको अनुहार हेरे हिन्दू नै देखे, एमालेको अनुहार देखे हिन्दू नै देखे, माओवादीको अनुहार हेरे हिन्दू नै देखे, यी सबैलाई मतदान त गरेको हो नि त जनताले। तर जुन बेलामा चाहिँ हिन्दू राष्ट्र कायम गर्ने कि यसलाई समाप्त पार्ने भन्ने कित्तामा जब हामी आइपुग्यौँ निर्णयार्थ, त्यो बेलामा चाहिँ हिन्दू धर्म समाप्त पार्नुपर्छ भनेर काङ्ग्रेस, कम्युनिस्ट, माओवादी त एक ठाउँमा उभिए नि त। त्यति बेला हिन्दू राष्ट्र जोगाउनुपर्छ भन्ने पक्षमा को रहेछ त भन्दाखेरि चाहिँ राप्रपा नेपाल मात्रै भयो।
त्यही त, त्यो त त्यो इतिहास एकदम राम्रोसँग लेखिया छ।
त्यसले गर्दाखेरि म तपाईँलाई के होइन,
तपाईँले यसलाई जतिचोटि दोहोऱ्याए नि हुन्छ।
हजुर
तपाईँहरूले 24 मत सिट पाएको होइन, तपाईँहरूले चाहिँ हिन्दू धर्म नै बोकेर हो, तपाईँहरूले गाई नै बोकेर हो, त्यो एउटा पाटो भयो क्या। अझ भन्ने भने तपाईँलाई चित्त नदुखोस्, अध्यक्ष कमल थापाले एक्लै एउटा अभियान चलाएर दललाई यहाँसम्म ल्याइदिनु भएको हो होइन। उहाँको हामी उच्च मूल्याङ्कन गरे नि होइन, न्यून मूल्याङ्कन गर्नु जरुरी पनि छैन।
हजुर
राप्रपा नेपाल भनेको कमल थापा भन्ने पनि थियो नि होइन, उहाँले त्यति गर्नुभयो।
हजुर
तर मैले सोधेको प्रश्न चाहिँ कहाँनिर हो भने तपाईँहरूको मुद्दा जब पराजित भयो, मधेसी मोर्चा जसरी आफ्ना मुद्दा संशोधन भएन र सडकमा गए, तपाईँहरू त सिंहदरबारभित्र जानुभयो, त्यो संविधान कार्यान्वयन गर्ने ठाउँमा जानुभयो।
हजुर हो, त्यो
म संविधान कार्यान्वयन गर्छु भनेर कसम खाएर राष्ट्रपतिका अगाडि शपथ लिने अनि यो संविधान मान्दिनँ भन्न पाइन्छ?
होइन। र एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो राजनजी। त्यहीँनिर नै हामीले मधेसवादीहरूले आफ्नो कुराहरू विमति राखेर गए, उनीहरू सडकमा आन्दोलन सुरु गरे, हामी सरकारभित्र गयौँ। अघि मैले निवेदन गरेको थिएँ, हामी किन गयौँ भन्दाखेरि यदि हामी पनि बाहिर गएर सडक आन्दोलन गरेको भए मुलुक विखण्डन गर्ने शक्तिहरूलाई बल पुग्थ्यो।
त्यो परिकल्पनाको तर्क गरेर नबस्नुहोस्।
त्यसैले गर्दाखेरि हामीले होइन, तर्कको होइन, यो यथार्थ सत्य कुरो हो।
परिकल्पनाको तर्कको के अर्थ हुन्छ र?
अहिले तपाईँको एउटा मुलुक
हामी सरकारमा नगइदिए भए देश विखण्डन हुन्थ्यो, यो त कुन तर्क भयो र?
अहिले तपाईँको चाहिने जुन ढङ्गबाट पत्याउँदै नपत्याएको मधेसवादी दललाई यो हविगत, यो हैसियत, यो सरकारको चाहिँ यो ढङ्गको परिस्थितिमा चाहिँ पुग्नु पर्ला भन्ने चाहिँ कल्पना पनि गरेका थिएन, होइन?
होइन, कल्पना त यस्तो पनि कल्पना त यस्तो पनि गरेका थिएनन्।
तर हजुर
गणतन्त्र नेपालमा, गणतन्त्र नेपालको सरकारमा होइन कमल थापा मन्त्री हुन्छन् होइन, अर्थात् दिलनाथ गिरी प्रमुख सचेतक हुन्छन् संसदीय दलको पनि परिकल्पना गरेका थिएनन् क्या मान्छेले।
हजुर हजुर
परिकल्पना नगरेका कुरा पनि राजनीतिमा हुन्छ।
हजुर
तर चिज कहाँ हो भने गणतन्त्र कार्यान्वयनको सरकारमा तपाईँ हुनुहुन्छ, गणतन्त्र मान्दैन भन्नुहुन्छ।
हजुर
धर्मनिरपेक्षता कार्यान्वयनको सरकारमा तपाईँ हुनुहुन्छ, मान्दैन भन्नुहुन्छ।
हजुर
सङ्घीयता कार्यान्वयनको सरकारमा तपाईँ हुनुहुन्छ, मान्दैन भन्नुहुन्छ। त्यो अवस्थामा तपाईँलाई सरकारमा बस्ने नैतिक अधिकार हुन्छ कि हुँदैन?
होइन त होइन होइन होइन।
मेरो प्रश्न त्यति हो।
एउटा कुरो के भनेदेखि हामीले फरक मूल्य, फरक मान्यता, फरक चाहिँ सैद्धान्तिक निष्ठा राखेर आएको दललाई हामी प्रतिपक्षमा बसेर हामी हाम्रो निर्वाह गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ नि सरकारमा आउनुहोस् भनेर उहाँहरूले किन समावेश गरेको त?
रेड कार्पेट ओछ्याएर
यो कुरा उहाँहरूलाई थाहा छैन? रेड कार्पेट ओछ्याएर उहाँहरूलाई थाहा थिएन कि यो राजावादी पार्टी हो, यो सङ्घीयता विरोधी हो, यो हिन्दू राष्ट्रवादी हो, होइन भन्ने कुरो
क्या गजब कुरा गर्नुभयो होइन? सत्ताका लागि कसले कति कति नैतिक मूल्य मान्यता छोड्दा रहेछन्।
सत्यको लागि होइन, हामी त छोडेकै छैन। किन भनेदेखि हाम्रो आवश्यकता छैन कि उहाँहरूले के महसुस गर्नु भने अब यो मुलुकमा ढिलो चाँडो संवैधानिक राज संस्था, हिन्दू राष्ट्रको मान्यतालाई इग्नोर गरेर अगाडि बढ्न सकिँदैन भन्ने त्यो सम्झौता हो नि हाम्रो त। अनि नै हामी सरकारमा सामेल भयौँ।
तर तपाईँलाई एउटा फिल भएको छ दिलनाथजी, तपाईँहरूलाई सरकारमा त उहाँहरूले लानुभयो, चित्रबहादुरजीलाई पनि लानुभयो, अङ्कगणित पुर्याउन थियो।
हजुर हजुर लानुभयो।
लैसके पछाडि चाहिँ उहाँहरूमा सुरुमा तपाईँहरूप्रति जुन विश्वास र उत्साह देखिएको थियो नि, पछिल्लो दिनमा त त्यो आशंकामा परिणत भयो, मान्नुहुन्छ?
हजुर
नत्र भने म तपाईँलाई के दृष्टान्त पनि भन्दिनँ होइन।
अब हजुर हजुर
सुरुमा जस्तै कमल थापालाई मधेसी मोर्चासँग वार्ता गर्ने वार्ता टोलीको संयोजक बनाइएको थियो, तर आजको दिनमा वार्ता हुँदा त उहाँलाई सहभागी समेत गराइँदैन।
हजुर
हेर्नुहोस् त,
होइन, एउटा कुरा के हो भन्दैन राजेनजी कि कमल थापा यो क्याबिनेटमा कमल थापाको उपस्थितिले मुलुकको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने योग्यता, क्षमता र तागत र हैसियतको रहेछ कमल थापा भन्ने प्रस्तुति त उहाँले देखाउनु भयो नि त।
त्यति लामो विशेषण हाल्नै पर्दैन।
राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा सीमित
राजनीतिको चतुर खेलाडी
चतुर खेलाडी मात्रै होइन, ऊ एउटा आवश्यक तत्त्व रहेछ यो राप्रपा नेपालभित्र। यो व्यक्तित्व एउटा आवश्यक तत्त्व रहेछ, जुन कुरो चाहिँ अरू दलहरूमा भन्दा विशेष तत्त्व रहेछ भन्ने त उहाँले साबित गर्नुभयो नि त। त्यसले गर्दाखेरि होला झस्किएर उहाँहरूले यो अहिले चाहिँ जुन वार्ता टोलीमा उहाँको नेतृत्वमा गठन भएको पनि छायामा परेको जस्तो कुरो पनि देखियो। मैले नै
छायामा परेको जस्तो नभन्नुहोस् न, उहाँलाई इग्नोर गरियो।
इग्नोरको यो
तपाईँहरूले त सिधा सिधी बोल्न सक्नु पर्यो नि, मुद्दाका लागि गएको भन्ने अनि मन्त्री पद जान्छ कि भनेर डराई डराई ठी ठी भएर बोल्ने हो त।
एकदम होइन, ठिक होइन। त्यो मैले त राजनजी यो हाई लेभल कमिटीको चाहिँ उच्च स्तरको कमिटीको बैठक थियो चाहिँ त्यो बैठकमा मैले यो प्रष्ट मात्रामा उहाँहरूलाई राखेँ कि यो आजको जुन तराई समस्या समाधान गर्ने जुन प्रयासमा सरकारबाट चाहिँ उच्च स्तरको जुन वार्ता टोली गठन भएको थियो परराष्ट्र मन्त्री कमल थापाको नेतृत्वमा उहाँले वार्ता पनि धेरै चरणसम्म गर्नुभयो र सकारात्मक रूपमा वार्ता पनि अगाडि बढ्यो र मधेसवादी दलहरूले पनि हामी सकारात्मक रूपमा नजिक पुगेका छौँ भनेर पनि भनियो।
सुरुमै
तर एकाएक वार्ता एउटा निष्कर्षमा पुग्ने बेलामा त्यो वार्ता टोलीलाई छायामा पारियो।
अर्को कार्यदल बनाइयो।
किन अर्को कार्यदल बनाइयो र उच्च स्तरको चाहिँ संयन्त्रले हेर्ने भनेर भनियो? किन कमल थापाको नेतृत्वमा उच्च स्तरको वार्ता टोली बनाइयो? अहिले त्यो वार्ता टोली चाहिँ कहाँ छ, अस्तित्वमा छ या छैन, र त्यसको आवश्यकता र औचित्य के हो, कहाँ छ त्यो, किन यो विषयमा चर्चा हुँदैन भनेर मैले प्रश्न उठाएको थिएँ।
तपाईँले त प्रश्न उठाउनुभयो, तपाईँको अध्यक्ष चाहिँ किन मुखमा दही जमाएर बसेको?
उहाँको कुरो त उहाँलाई नै सोध्नुपर्छ होइन।
तपाईँ प्रमुख सचेतक हो नि,
म प्रमुख सचेतकको हैसियतले चाहिँ जुन ढङ्गबाट मैले देखेँ त्यो उच्च स्तरको हाई लेभल कमिटीमा पनि मैले आफ्नो कुराहरू राखेँ, यो गलत भयो, यो चाहिँ
तपाईँको अध्यक्षलाई तपाईँ किन सोध्नुहुन्न? तपाईँ कार्यकर्ता हो, तपाईँ उहाँको दाहिने हात हो, तपाईँ किन सोध्नुहुन्न?
हजुर
तपाईँ मानमर्दन भएर त्यो मन्त्रीमण्डलमा बसिरहँदा हाम्रो इज्जत बढ्दैन थापाकाजी भन्नु पर्यो नि तपाईँले।
त्यो त मैले धेरै अगाडि भनिसकेको छु कि कमसेकम हामी जागिर खान गएको होइन यो सरकारमा, हामी यो समस्या समाधान गर्न गएका हौँ। यो समस्या समाधान हुँदैन भने सरकारमा टाँसिएर बस्नुपर्ने औचित्य छैन, आवश्यकता छैन। राष्ट्र र जनताको समस्याको निमित्त यदि हामीले चाहिँ हाम्रो उपस्थितिले चाहिँ त्यो समस्या समाधान हुँदैन भने किन जाने त्यहाँ, किन बस्ने त्यहाँ? यो कुरो त मैले पहिले नै विभिन्न मिडियामा मैले राखेकै छु।
भारतसँग सहमति गर्ने सन्दर्भमा पनि कमल थापाले जुन प्रकारको, हुन त उहाँ परराष्ट्र मन्त्री हो होइन, उहाँले जुन प्रकारको सक्रियता देखाउनु भयो त्यही भएर सरकार हच्कियो, यसको चाहिँ जस कमल थापाले लिन्छ भनेर भन्ने पनि आयो।
हजुर, अब यो ए मुन्ड मुन्ड पानी कुण्ड कुण्ड बुद्धि भनेर भन्छन् राजेनजी होइन। कमल थापाको व्यक्तित्वलाई चाहिँ नि परास्त गर्नुको निमित्त कुनै चाहिँ नि रिस राग र द्वेषबाट सम्भव हुँदैन।
तर देखियो चित्र त्यस्तै होइन, तपाईँ पनि मान्नुहुन्छ नि त्यो कुरा।
चित्र देखियो, त्यो स्वाभाविक रूपमा म मान्छु,
चिनसँग पनि उहाँ जानुभयो होइन, उहाँसँग त्यत्रो अरू मन्त्रीहरू पठाइदियो, उहाँले सहमति गर्न सक्नुहुन्थ्यो किनभने उहाँ त सेकेन्ड प्रोटोकलको सरकारको चाहिँ उपस्थिति भए मान्छे हो होइन, तर उहाँलाई त्यो पनि गर्न दिएन, आजसम्म पनि त्यो स्टेलमेट भएर डिलेमा भएर बसेको छ।
जानुभयो, उहाँले गर्नुभयो, हो हो हो, त्यो चाहिँ एउटा आफ्नो पीडामा आफै छटपट्टि राखेकै छ यो सरकार है। यसले चाहिँ जुन गर्नुपर्ने मुलुकको जनताको आवश्यकताको विषयलाई तत्कालीन सम्बोधन गर्नुपर्ने कुरामा चुकिसकेको छ।
तपाईँ छोटोमा भन्न सक्नुहुन्छ, यो सरकार आज असोज 24 गतेबाट तपाईँ र म संवाद गरिरहेको माघ 13 गते, यो बिचमा सामान्य अवस्थामा गठन भएको सरकारलाई मधुमास भन्ने चलन हुन्छ, यो असामान्य अवस्थामा बनाएको सरकार हो, यो मानिहाल्नुहुन्छ होइन।
अब हजुर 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 हो मान्छु,
यो सरकारले आज चाहिँ 125 दिनमा गरेको कामसँग र राप्रपा नेपालको त्यहाँ उपस्थितिसँग तपाईँको गुनासो के छ?
हजुर हजुर, जुन ढङ्गबाट जनताको एक्सपेक्टेसन थियो त्यो ढङ्गबाट सरकार अगाडि बढ्न सकेन, नम्बर एक।
बाङ्गो जवाफ नदिनुहोस् न, सिधा जवाफ दिनुहोस् न।
होइन, नम्बर दुई, अहिले चाहिँ विकराल परिस्थिति जटिल बन्दै गएको छ र तपाईँको चाहिँ हर घरका चुला चौका बन्द भएका छन्, विकास निर्माण ठप भएको छ, औषधि नपाएर बालबच्चा वृद्धहरूको चाहिँ
मृत्यु भएको छ,
मृत्यु भएको छ होइन, र विकास निर्माण ठप भएको छ। यस्तो जटिल परिस्थिति छ, महँगी अकासिएको छ, तस्करहरूको चाहिँ हाबी भएको छ र सरकारकै चाहिँ जिम्मेदार व्यक्तिहरू मन्त्रीहरू भन्नुहुन्छ हामीलाई तस्करले सहयोग गरेको छ।
त्यो चाहिँ कसले भनेको नि तपाईँलाई याद छैन।
त्योभन्दा जोसुकैले भनोस्, तर योभन्दा नालायक, योभन्दा गैर जिम्मेदारी यो कमल थापाले भन्दा पनि यो सरकारको नियतिको कुरो भन्दैछु म, यो सरकारको नियतिको कुरा होइन।
कमल थापाले एउटा कार्यक्रममा भन्नुभयो, त्यो पनि उद्योगी व्यवसायीसँग बस्दा होइन, तपाईँको खुस्किहाल्यो क्या।
त्यसो हुँदाखेरि चाहिँ नि यस ढङ्गबाट मुलुकलाई अब धेरै दिनसम्म जनताले पर्खिन सक्ने अवस्था रहँदैन।
यो सरकार आजको दिनसम्म चाहिँ जसरी जनताको मूल्याङ्कन छ, दिलनाथ गिरीको मूल्याङ्कन पनि फरक हुन सक्दैन हैन, एउटा नेताको।
हजुर हजुर सक्दैन, हजुर हजुर।
त्यस हिसाबले भन्दा यो आजको दिनसम्मको कम्तीमा पनि असफल सरकार हो,
यो स्वाभाविक रूपमा उसले सफलताको जुन मार्गमा निरन्तर रूपमा पाइलो बढाएको भए पनि सफलता हासिल गर्न सकेको छैन।
असफल सरकार हो,
र जनताको चाहिँ को जुन धैर्यता हो अहिलेसम्म चाहिँ कमसेकम त्यो अझै केही झिनो छ, त्यो आशा छ, तर त्यो धेरै दिनसम्म पर्खिन सक्दैन।
अझै टुट्या छैन छ। यो असफल सरकार हो,
यो सरकारले असफलताको बाटोतिर गइरहेछ,
यो असफल सरकार हो।
पुरै त नभनौँ होइन, तर यही ढङ्गबाट यदि यसले चाहिँ गति लिन सकेन भने त्यो मार्गमा पुग्छ।
दिलनाथ गिरी आज हामीसँग विशेष संवादमा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता हुनुहुन्छ, संसदीय दलका प्रमुख सचेतक हुनुहुन्छ। उहाँसँगको विशेष संवाद जारी छ, हामीसँग रहनुहोला।